नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा स्वास्थ्य पनि व्यापार सरह बनेको छ। नेपालका निजी अस्पतालहरूले उपचार खोज्दै अस्पताल पुगेका बिरामीलाई त पैसा तिर्ने मेसिन नै ठान्छन्। कोही व्यक्ति उपचार खोज्दै निजी अस्पताल पुगिहाल्यो भने उसको गोजी मात्र होइन, उसले जम्मा गरेको बचत समेत यिनै निजी अस्पतालहरूले रित्याइदिन्छन्। सरकारी अस्पतालको उपचार र सेवा सहज नभएको भन्दै गुणस्तरीय उपचार खोज्दै निजी अस्पताल पुग्ने बिरामीबाट यस्ता अस्पतालले मोटो रकम असुल्दै आएका छन्। तर विडम्बना, उपचार गर्ने नाममा कमाउ धन्दामा लागेका यस्ता निजी अस्पताललाई न कतै कारवाही हुन्छ न कसैले नियमन नै गर्छ। सर्लाहीमा पनि निजी अस्पतालहरूको यस्तै मनोमानी निकै बढेको छ, जसको केही दिन अघि हामीले खबरदारी गरेको थियौँ। लगत्तै अस्पतालहरूको नियमन सुरु भयो, तर अनुगमन गर्ने टोलीकै विरोधमा निजी अस्पतालका सञ्चालकहरू खनिएका छन्। आखिर के छ त यसको वास्तविकता अनि सर्लाहीका निजी अस्पतालहरूको करतुत के के छ त, हेरौँ यो रिपोर्ट। सर्लाहीमा अधिकांश निजी स्वास्थ्य संस्थाहरूको मनोमानी, सेवाको नाममा चर्को शुल्क असुलेर बिरामी ठग्न सक्रिय, सरोकारवालाको अनुगमन विरोधमा निजी स्वास्थ्य संस्था। नेपालमा निजी अस्पतालहरूको उपचार सेवा यति महँगो छ कि सामान्य मानिसले उपचार गर्नु परे उनीहरू सरकारी अस्पताल धाउनुपर्छ। अधिकांश सर्वसाधारण र बिरामीको रोजाइ निजी अस्पताल भए पनि त्यहाँको चर्को सेवा मूल्यका कारण धेरैले उपचारका लागि सरकारी अस्पताल जानुपर्ने बाध्यता छ। तर जसै सरकारी अस्पतालहरूमा बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्, उनीहरूले ती अस्पतालले प्रदान गरेको सेवाको शैली र सुविधाबाट भने निराश बन्नुपर्छ। बिरामीको अनुपातमा जनशक्तिको कमी, पर्याप्त उपकरण, भौतिक पूर्वाधार लगायतको कमीले सरकारी अस्पतालले प्रभावकारी सेवा दिन सकिरहेका छैनन्। त्यसमाथि देशका ठूला सरकारी अस्पतालहरू काठमाडौँ केन्द्रित हुँदा दूरदराजका बिरामीलाई काठमाडौँ नै आउनुपर्ने बाध्यता छ र ती अस्पतालहरूमा समेत समयमै उपचार नपाउँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। सरकारी अस्पतालमा उपचारकै लागि लामो समय कुर्नुपर्ने बाध्यता भएपछि कतिपय बिरामी महँगो शुल्क तिरेरै भए पनि निजी अस्पतालमा पुग्ने गरेका छन्। यसैको फाइदा लुट्दै निजी अस्पतालहरूले बिरामी र सर्वसाधारणलाई कमाई खाने भाँडो बनाएका छन्। यो समस्या सर्लाहीमा भने चर्को रूपमा देखिएको छ। सर्लाहीमा निजी स्वास्थ्य संस्थाहरूको मनपरी बढेको भन्दै हामीले यसअघि नै खबरदारी गर्दै खोज खबरमा सामग्री प्रस्तुत गरेका थियौँ। हाम्रो खबरदारीपछि राज्यले तोकेको कुनै पनि मापदण्ड पूरा नगरी चर्को शुल्क असुल्ने सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूको सरकारवाला निकायले अनुगमन गरे, तर निजी स्वास्थ्य संस्थाहरू भने त्यही अनुगमनको विरोधमा उत्रिएका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 विपरीत सञ्चालनमा रहेका निजी स्वास्थ्य संस्थाहरू सरोकारवाला निकायले कडा रूपमा नियमन सुरु गरेपछि आन्दोलित भएका छन्। सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूको अनुगमनका क्रममा लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा रहेको मनिषा हेल्थ केयरका चिकित्सक र लालबन्दी नगरपालिकाको अनुगमन समितिबीच केही विवाद भएको थियो। सवारी दुर्घटनाका घाइतेलाई उपचार गर्दा चर्को शुल्क असुलेको गुनासो आएपछि अनुगमनमा पुगेको नगरपालिकाको टोली र मनिषा हेल्थ केयरका चिकित्सकबीच विवाद भएपछि तातेका सर्लाहीका निजी स्वास्थ्य संस्था सञ्चालकहरू चिकित्सकमाथि दुर्व्यवहार भएको भन्दै आन्दोलित बनेको बताउँछन्।
विरोध स्वरूप चाहिँ हामीले स्वास्थ्यकर्मी जुन अस्पतालमा काम गर्छन् अथवा कुनै डाक्टर काम गर्छन् उसलाई चाहिँ हातपात भएकोले गर्दाखेरि हामीले यो आन्दोलन गरेको छौँ। हातपात गर्नु राम्रो होइन। कुनै पनि निकाय हुन्छ, कसैले पनि गल्ती गर्न सक्छ, डाक्टरले नै गल्ती गर्दैन भन्ने होइन।
कसैले पनि गल्ती गर्न सक्छ, तर त्यसको लागि एउटा निकाय हुन्छ। निकायमा हामीले गएर आफ्नो तरिकाले आफ्नो कुरा राख्ने हो, अजुरी राख्ने हो अथवा चाहिँ कम्प्लेन गर्ने हो। तर कसैलाई हातपातै गर्नु चाहिँ राम्रो हुँदैन भनेर हामीले मात्रै यो आन्दोलन गरेको हो।
गुणस्तरीय हेर्ने हो भने त हाम्रै नगर अस्पताल छैन गुणस्तरीय, होइन? नगर अस्पताल हेर्नुहोस् न गएर, त्यस्तो छ, गनाउने अवस्था छ, त्यस्तो छ अवस्था, होइन? अब प्राइभेट खोलेको छन्, नेपाली छोरा पढेर आएका छन्, दुःख देशमा नपढ्न सके भने विदेशमा पनि पढेर आएका छन् र आफ्नै देशमा सेवा दिएका छन्। यस्ता डाक्टरहरू पनि पिटिन्छ, कुटिन्छ, होस् जनतालाई नबुझ्यो होला, होइन? तर एउटा नगरमा बस्ने प्रतिनिधि त बुझ्नुपर्ने कुरा थियो नि त, होइन? डाक्टर ऊ आयो नि कुटिदिएको छ, अरू पनि अरू कोही मान्छेले कुटाएन, ऊ आएर कुट्दैछ। एउटा नर्मल व्यक्तित्वले कुटेको भए यो कुरा सल्टिने थियो चाँडै। र शान्ति सुरक्षा कायम गर्ने व्यक्ति र प्रतिनिधिले नि यस्तो गरिदिएपछि अलिकति यो कुरालाई मार्मिक लिएर हिँड्नु पऱ्यो हामीले पनि, होइन?
सर्लाहीको लालबन्दी, नवलपुर, मलङ्गवा, बरथुवा, हरिवन र बयलबासमा सञ्चालित निजी स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना तथा मापदण्ड पूरा त गरेका छैनन् नै। यसका अलावा गैरकानुनी रूपमा लिङ्ग पहिचान गर्ने र भ्रूण हत्या, गर्भपतन गराउने सम्मको काम गरेको गुनासो आएपछि सरकारवाला निकाय अनुगमनका लागि तातेको हो।
हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिकहरू हुन्छ नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना गर्नुको सट्टा निजी स्वास्थ्य संस्थाहरू आफू खुसी खोल्ने र उपचारका नाममा ठगी गर्ने लगायतको ज्यादती बढेपछि यस्ता कार्य कुनै पनि हालतमा मान्य नहुने भन्दै राज्यले तोकेको मापदण्ड पूरा नगरेका निजी स्वास्थ्य संस्थाहरू अनुगमन गरेर पूर्ण रूपमा कानुनी दायरामा ल्याउने सरकारवाला निकायहरूले तयारी थालेका छन्।
उसको त कारबाही चलाउने हो। उहाँलाई त डक्टर, एकजना डक्टर भनेर उहाँ जानुभयो, म डक्टर हो यहाँको के गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई अहिले त्यहाँ हामीले चौकीमा त्यहाँ उसमा राखेको छ। अब उहाँलाई कारबाही नै चलाउनु पर्छ। उहाँको डकुमेन्ट हेरेर उहाँले हामीलाई 15 बेडको हस्पिटल मागिराखेको छ। उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेको छ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
सर्लाहीमा 1500 भन्दा बढीका निजी स्वास्थ्य संस्थाहरू नरहेका र सामान्य क्लिनिकदेखि अस्पतालसम्म बोर्ड राखेर राज्यले तोकेको मापदण्डको धजी उडाउँदै गैरकानुनी रूपमा लिङ्ग पहिचान गर्ने र भ्रूण हत्या गराउने काम खुलेआम रूपमा भएको नागरिकबाट गुनासो आएपछि अनुगमन सुरु गरिएको सरकारवालाहरू बताउँछन्।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भएको हुनाले तपाईहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोको आधारमा तिनीहरूलाई अनुगमन गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
राज्यले अस्पताल, polyclinic, care centre, life care centre तथा मेडिको क्लिनिक र औषधि पसलहरू सञ्चालन गर्नका लागि अलग अलग मापदण्ड बनाएको भए पनि सर्लाहीका कुनै पनि निजी स्वास्थ्य संस्थाहरूले त्यो मापदण्डको पालना नगरेको पाइएको छ, जसको प्रत्यक्ष मार स्थानीय सर्वसाधारणलाई परेको छ। त्यसैले यसको निराकरणमा अनुगमन टोली कमजोर नबनोस् र मापदण्ड उल्लङ्घन गर्ने हरेक निजी स्वास्थ्य संस्थालाई कारवाहीको दायरामा ल्याउन पछि नहटोस्। यो विषयमा हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, अस्पताल भर्ना भएका बिरामीबाट मोटो रकम असुल्ने सर्लाहीका निजी अस्पतालहरूको मनोमानी यतिबेला निकै बढेको छ। गुणस्तरीय उपचारको नाममा बिरामी पनि यिनै निजी अस्पताल पुग्ने गरेका छन्, जहाँ ती अस्पतालले बिरामीको गोजीदेखि बचत र सकेसम्म ऋणपान गर्न बाध्य पार्ने गरी मोटो रकम असुल्दै आएका छन्।
अनि विडम्बना भनौँ, यस्ता निजी अस्पतालकै पक्ष पोषणमा सरकार, नेता र नियमनकारी निकाय पनि उत्रिँदै आएका छन्। तर हाम्रो खबरदारी यस्ता अस्पताल विरुद्ध निरन्तर रहनेछ। जबसम्म उपचारका नाममा मोटो रकम असुल्ने यस्ता अस्पतालहरू कारबाहीको दायरामा आउँदैनन् र उनीहरूले बिरामीबाट महँगो शुल्क लिन छाड्दैनन्, तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सडकको दुरावस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। यस्तो कल्पना गर्नु स्वाभाविक हो, तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएका जस्तो गुणस्तरीय र चिल्ला सडक छैनन्। नेपालमा त सकेसम्म सडक बनाउँदै नबनाउने, बनाइहाले ढिलासुस्ती गर्ने, बनाउँदा बनाउँदै छाडेर अलपत्र पार्ने र बनाउँदा पनि जति सक्दो कमसल बनाउने चलन छ। अनि कतिपय सडकमा त खाल्डाखुल्डी र फुटपाथ अभावदेखि बिजुलीका तारले समेत हिन्डुल गर्न समस्या हुने गरेको छ। यसका देशभर धेरै उदाहरण छन्। देशको राजधानी समेत रहेको काठमाडौँमा पनि यो समस्या व्याप्त छ। आखिर के छ त काठमाडौँका सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँका सडकमा जताततै खाल्डाखुल्डी, भौतिक पूर्वाधार मन्त्रालयको चासो अभाव, भूमिगत तारको कामले सडक नै टुक्रा टुक्रा। जब जब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री बनेर कसैले पदभार ग्रहण गर्छन्, तत्कालै उनीहरूले दिने पहिलो निर्देशन हुन्छ सडकका खाल्डाखुल्डी पुर्ने। नयाँ मन्त्री बने लगत्तै निर्देशन दिने र तोकिएको समयावधिमा सडकको अवलोकन गर्ने परम्परा पुरानो हो, तर समयावधि सकिँदा नसकिँदै यस्ता सडकमा जताततै खाल्डो देखिन सुरु हुन्छ, जुन विगतबाट चल्दै आएको प्रवृत्ति हो र जो यस वर्ष पनि दोहोरिएको छ। काठमाडौँमा बढी चाप हुने चक्रपथ, बानेश्वर, चावहिल, बौद्ध लगायतका सडक खण्डका खाल्डाखुल्डी अझै उस्तै छन्। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी बजेटका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अल्पत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन बसेको छ। यसका देशभर कैयौं उदाहरणहरू छन्। अरू त अरू काठमाडौँको सडक पूर्वाधारको अवस्था दुर्गम क्षेत्रको भन्दा पनि दयनीय छ।
काठमाडौँ महानगरपालिकाले नै अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने अब धेरै ठाउँमा अब धेरै कामहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बर्खायाममै सुरु हुन्छन् होइन, धेरै जस्तो अब रोड बनाउने कामहरू तिनीहरू होइन। त्यसले गर्दाखेरि झन् बनेको रोडहरू पनि झन् अझै भनौँ न त्यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्छ क्या, एकछिन टालेर अनि त्यो राम्रो देखिन्छ अनि पछि बर्खाले त्यो बगाएर अझै त्यस्तो गर्छ होइन। त्यही भएर अब यसमा चाहिँ अब अलिकता ध्यान दिनुभयो भने समयमा भनौँ एउटा राम्रो टाइममा चाहिँ उचित टाइम कुन हुन्छ त्यो टाइम हेरेर गरायो भने चाहिँ यो रोडहरू चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँकै सडकमा भएको खाल्डाखुल्डी र निर्माणाधीन सडकले दुर्घटनाको जोखिम बढेको छ। त्यस्तै पैदल यात्रुहरूका लागि व्यवस्थित फुटपाथ छैन भने कतिपय ठाउँमा फुटपाथ नै छैन। यसकारण पैदल यात्रुहरू सडकमै हिँड्न बाध्य छन्। सवारीको चाप अत्याधिक हुने यहाँ यस्ता समस्याले गर्दा दुर्घटनाको जोखिम बढेको छ। सङ्घीय राजधानी भएर पनि काठमाडौँको पूर्वाधार सुहाउँदो छैन। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने सडकमा आम मानिसहरू सवारी गुडाउन बाध्य छन्।
विभिन्न किसिमको समस्याहरू त आउँछन्, तर जसले बनाउन खोजेको हो त्यसले छिटो गरिदिनु पर्यो। जस्तो अब यो बिजुलीकै अन्डरलाइनका कुराहरू आए, अब पिच रोड खनेर लाने कुराहरू आए, जसले गरेको छ छिटो गरिदिनु पर्यो। त्यो ढिलो गरेर तपाईँको एकचोटि बाटो खनेर छोडेपछि त जहिले पनि खाल्टो खाल्टै हुन्छ। सम्बन्धित व्यक्तिको कोअर्डिनेसन पनि चाहियो, विभिन्न एजेन्सी होला नि त त्यहाँ, ती कोअर्डिनेसन गरेर छिटो पुर्नुपर्छ।
सङ्घीय राजधानी भएकै कारण काठमाडौँमा देशभरका मानिसहरूको बसोबास छ।
तर विकास चाहिँ दुर्गम क्षेत्रको जस्तै हुँदा आम मानिसहरू समस्यामा छन्। वर्षभरि बजेट खर्च गर्न सरकार असार मसान्तमा बजेट सक्ने ध्याउनमा लाग्दा असारे विकासले प्राथमिकता पाइरहेका छन्। वर्षौंदेखि भइरहेको तारलाई भूमिगत गर्ने कार्य अझै सकिएको छैन। तारलाई भूमिगत गर्न काठमाडौँका मुख्य सडकहरूमा भइरहेका कामले सवारी आवतजावतमा नै समस्या भएको छ।
यो धेरै भइसक्यो सर, यो हुन लागेको भयो, धेरै नै भयो। यता फोहोरो पनि यस्तै छ सर, यो फुटपाथमा हेर्नु हिँड्ने छैन, यताबाट हिँड्नुपर्छ, कहिलेकाहीँ गाडीले हाल्न भने डर हुन्छ सर। यता फोहोरो हेर्नु सर, त्यही चुरोट खाएर त्यहीँ फालेछ, खाल्टाङ खुल्टुङ त्यहीँ छ। यो पाइप भइसक्यो, हामी आएको यता 2-3 महिना भयो, पहिलेदेखि नै यस्तै छ। यो चाहिँ व्यवस्थित हुनु पऱ्यो सर।
यसले गर्दा त अब तपाईँलाई हिँड्न पनि त समस्या भयो होला।
हो भइरह, हामी यताबाट हिँड्नु पऱ्यो हुन्छ सर, गाडीवालाले गाली गरेर हुन्छन्, फुटपाथबाट हिँड भन्छन्, फुटपाथ यस्तो छ सर, कसरी हिँड्ने?
फुटपाथमा हिँड्नुहुन्छ केमा?
यो चाहिँ छिटै नै उ गर्नु पऱ्यो सर, यहाँ धेरै उ भइसक्यो कि गनाउँछ सर हिँड्न अलि उ छ, फोहोरो त्यस्तै छ सर, त्यही भएर चाहिँ यो अलिक व्यवस्थित गर्नु पर्यो।
हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ, हो कि होइन? यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्न सक्छ। त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएको छ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ। तारहरू यो व्यवस्था भएको छैन, फोहोरहरू त्यस्तै छ। बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो अनि हामी पैदल यात्रुहरूको लागि पनि सहज गराइदिनु पर्यो, होइन? गाडीहरूको लागि मात्रै नभएर काठमाडौँमा चाहिँ बाटोमा हिँड्ने मानिसहरू पनि धेरै छन्, उनीहरूको लागि पनि चाहिँ सहज बनाइदिएर व्यवस्थित गराइदिनु पर्यो यो कुराहरूलाई चाहिँ।
काठमाडौँको अर्को मुख्य समस्या भनेको फुटपाथको हो। सवारीको चाप अत्याधिक हुने यहाँ पैदल यात्रुहरूका लागि फुटपाथको व्यवस्था हुनुपर्ने हो, तर विडम्बना काठमाडौँमा आवश्यक पर्ने स्थानमा समेत फुटपाथको व्यवस्था छैन भने भएका फुटपाथ समेत हिँड्न मिल्ने खालका छैनन्। फुटपाथमा खाल्डाखुल्डी हुने, विद्युतका ट्रान्समिटरहरू हुने लगायतका कारण पैदल यात्रुहरूलाई समेत हिँडडुल गर्न मुस्किल पर्ने गरेको छ। जसकारण पैदल यात्रुहरू सडकमा नै हिँड्न बाध्य भएका छन्। सवारीको चाप बढी भएर जाम परेका बेला पैदल यात्रुलाई हिँड्ने ठाउँ समेत हुँदैन। यस्तोमा दुर्घटनाको जोखिम पनि हुने गरेको छ।
पुरै धुलो धुलो गरिदिएछ। अनि यहाँ कोही सुन्दैन। पहिला भन्नुभयो कि हामीलाई 2 दिनमा बनाइदिन्छु, पहिला भन्यो महानगरपालिकाको काम हो यो, पानी सानी सबै चुटाइदिएछ। अहिले भन्छ कि हामीलाई थाहा छैन। हेर्नु पुरै बाटोको हालत हेर्नु, मान्छे यहाँ लडिरहेछ, झन् हामीलाई कराउन आउँछ, तपाईँहरू भन्नुहोस्, हामीलाई कसलाई भन्नुहोस्। यहाँ नगरपालिकाको जुन यो के भन्छ यो समिति हुन्छ नि, उहाँलाई पनि भनेको, उहाँ भन्छ अब मेरो काम भइसक्यो, अब तपाईँहरू अब सोच्नु, अब कसलाई भन्ने, त्यो हाम्रो पनि चाहिँ छैन नि त। अनि त्यो समस्या भयो क्या सर। अब यो त अब कसले गर्ने हो त्यो थाहा भएन। कोही भन्छ अब यस्तै रहन्छ, मान्छे हिँड्ने बाटो छैन। सुरुमा सबै बनाइदिन्छु भन्यो, त्यो खन्न दिनुहोस्, 2 दिनै बनाइदिन्छु भन्यो, अहिले 1 महिनाबाट बढी भइसक्यो, कुनै छैन। यो समिति पनि केही सुन्दैन। अनि यहाँभित्र लगेछ ढल बनाउनु भनेर नगरपालिकाले, महानगरपालिकाले भन्थे, पछि कसो कसो थाहा भएन, पुरै गुन्डा जस्तो गरेछ कि।
देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू हुन्छन् भन्ने आम धारणा छ, तर देशको राजधानी भएर पनि काठमाडौँमा सडक विकासको काम भने सोचे अनुरूप भएका छैनन्। यस्तोमा राजधानीको सडक सुधारका लागि सबै निकायले समन्वय गरेर काम गर्न नागरिक सुझाउँछन्।
स्थानीय बासिन्दाहरू होइन अनि र महानगरपालिका सबैजना मिल्यो भने बल्ल यो कुनै पनि ठाउँहरू सबैजना एकजुट भएर लाग्यो भने बन्ने हो होइन। अब जहिले पनि अब बर्खामा काम सुरु गर्ने फेरि भत्किने फेरि गर्ने गर्दा त्यो भएन। अब अलिकति चाहिँ अब व्यवसायीहरूले पनि आफ्नो अगाडिको होइन अनि स्थानीय बासिन्दाहरूले अनि त्यसपछि नगरपालिका सबैजनाहरू मिलेर गरायो भने एकदमै राम्रो तरिकाले हुन्छ होइन। अनि रोडहरू बाटोहरू हिँड्ने पनि हुन्छ।
एक आपसमा जस्तो सडक अब नगरपालिकाले भन्छ, कोही सडक विभागले भन्छ, उता विद्युत प्राधिकरण, यिनीहरूको समन्वय नभएर चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई त। के छ भने अब सडक विभागको जिम्मेवारी होइन भन्छ, उसले अर्को काम गरिरहेको हुन्छ, नगरपालिकाले अर्को काम गरिरहेको हुन्छ, अब उता यो विद्युत प्राधिकरणले अर्को खन्ने भत्काउने आदि त्यति गरेर छाडिन्छ, कसको कसले गर्ने भन्ने कुराहरू समन्वय नभएर चाहिँ यस्तो अवस्था भएको जस्तो लाग्छ मलाई त।
काठमाडौँमा स्थायी तथा अस्थायी गरी करिब 50 लाख मानिसहरूको बसोबास छ। यहाँको सडकमा करिब 18 लाख सवारी साधन गुड्ने गर्छन्, जसकारण यहाँ अत्याधिक जाम हुने समस्या छ। यस्तो समयमा छोटो दूरीमा पुग्ने मानिसहरू पैदल यात्रा गर्न रुचाउँछन्, तर पैदल यात्राका लागि फुटपाथको समेत व्यवस्था छैन। जोखिम मोलेरै भए पनि आम मानिसहरू हिँड्न बाध्य छन्। सडकमा भएका खाल्डाखुल्डी र धुलोका कारण समेत काठमाडौँमा दुर्घटनाको जोखिम उच्च छ। त्यसैले यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
हो, देशको राजधानी समेत रहेको काठमाडौँमै सडकको अवस्था बेहाल छ। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिला सुस्ती हुनु नौलो होइन। सरकारी बजेटका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन बसेको छ, जसको शिकार काठमाडौँका सडक समेत बनेका छन्। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।